बुवालाई नमस्कार।
नमस्कार।
आज हामी बोली खबर युट्युब च्यानल, बोली खबर अनलाइन लगायतका विभिन्न माध्यममा जाने गरी पाका पुस्तासँग कुराकानी गर्दैछौँ, जेष्ठ नागरिकसँग मनका कुरा भनेर। हामी तपाईँको इतिहास, तपाईँको जीवन कथा, तपाईँको भोगाई, तपाईँको जिन्दगीको उतार चढावका विषयमा कुराकानी गर्छौँ।
हजुर,
कति वर्ष हुनुभयो हजुर?
म 2 साले हो। 2 साले गरेपछि 81 वर्ष लाएँ म।
81 वर्षको उमेरसम्म आइपुग्दा तपाईँले धेरै कुराहरू भोग्नुभयो।
बुझियो।
तपाईँको अहिले ठ्याक्कै सम्झिन पर्दा बाल्यकाल, तपाईँको बाल्यकाल अहिलेको पुस्तालाई सुनाउनु पर्दा कस्तो लाग्छ बुवा?
बाल्यकालमा त एकदम रमाइलो चिज थियो। अब पहिला पढ्ने भन्ने कुरो थिएन हामीहरूको। अब 5-7 वर्ष अब खेलेरै जान्थ्यो। त्यहाँबाट गाई बाख्रा माएर गर्ने, हिँड्ने डुल्ने, त्यसो गर्दा गर्दै मलाई अब के भने हाम्रो विवाह भयो। विवाह कति वर्ष भने 11 वर्ष, 13 वर्षकी श्रीमती, म 16 वर्षको विवाह गरियो। विवाह गरेपछि मलाई रङ्ग के चढ्यो भने अब लाउरे हुन भनेर भैरवातिर गएँ। भैरवा जाँदा अलि लेखपढ गरेको थिएँ मैले। अब मलाई मुखिया जाहिर मालमा मुखिया भनेर राखिदिए। मुखियामा जाहिर 2-3 महिना 4 महिना खाएपछि म घरमा आएँ। दसैँको बेला थियो। घरमा आएपछि अब टिको टालो अब गरियो। त्यहाँबाट फेरि जानु पर्यो भन्दा हाम्रो गाउँमा 21 सालको कुरो यो। 21 सालमा अब राजनीति त्यहाँ अलि जिम्माल मुखियाहरूले मात्रै जित्ने, अब सबैलाई दबाउने, उनका कुरा मान्न पर्ने, त्यो भएको हुनाले हाम्रो सतोभैया दाजुभाइ लम्साल जति जम्मा भएर तिमी पढे लेखेका पनि छौ, अब तिमी जाने होइन कि यहाँ गाविसको चुनाव, गाउँपालिका गाविस भनिन्थ्यो त्यति बेला, गाउँ पञ्चायतको चुनावमा तिमी उठ्न पर्छ वडा अध्यक्षमा भने उहाँ थाई जागिर मुखियाको छोडेर राजनीतिमा 21 सालबाट प्रवेश गरेँ।
बुवा, हजुरले अहिलेको पुस्तासँग मैले बाल्यकालको कुरा नै सोधेँ, विवाह पनि 13 र 16 अहिलेको पुस्ता अनुसार चाहिँ सानै उमेरमा गर्नुभयो।
सानै, एकदम सानो।
कस्तो थियो त्यतिखेर विवाह गरेर आइसकेपछि अब आमाले गर्नुपर्ने कुराहरू, तपाईँहरूको जिम्मेवारीको कुरा परिवारभित्र कस्तो रहन्थ्यो?
परिवारमा मेरो बुवा अब म 4 वर्षको हुँदा बित्नु भएको हो। आमा हुनुहुन्थ्यो, मेरो एउटा दाजु हुनुहुन्थ्यो। विवाह सानैमा अब त्यहाँ किनभने अलिक धनी पुँजीपतिहरू जग्गा जमिन भएकालाई बिहा गर्न घरै दिन आउँथे। अब त्यो कारणले बिहा गरिहालियो। गर्दा आमा हुनुहुन्थ्यो, दाइ हुनुहुन्थ्यो। अब परिवारमा के थियो भने अघि अहिलेको जस्तो थिएन। अघि बोल्ने चाल्ने हेर्ने होइन। हाम्रो 5-7 वर्ष दुलाभित्र पस्यो भने दुलै बाहिर निस्किन्थ्यो। अब लाज शर्म बढी हुन्थ्यो। अब दाजुभाइ आमाको अगाडि बोलचाल हुन्थेन त्यो बेलाको के। गर्दा गर्दै अब त्यहाँ बच्चा जन्मिएको, अब 21 सालमा छोरी जन्मी। अब म भैरवातिर गएर जागिरी खाएँ, आएँ। त्यहाँबाट 21 सालबाट सुरु भएको मेरो राजनीति।
हजुर कहिले आउनुभयो रामपुरतिर?
रामपुर आएको हामी अब 59 साल फागुन 15 गते।
ए, 59 सालमा आउनुभयो।
यहाँ 59 साल फागुन 15 गते, ए 7 गते।
जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षमा चाहिँ सबैभन्दा ठुलो सङ्घर्ष मेरो यो थियो भन्ने तपाईँले सम्झेको चाहिँ सङ्घर्ष?
मैले धेरै सङ्घर्षमा त मलाई के पर्यो भने अब मेरो 21 सालमा छोरी जन्मी, 24 सालमा ठुलो छोरो जन्मेको हो। म वडा अध्यक्ष थिएँ। बाह्रै मास हिँड्न पर्ने, काम गर्न पर्ने, घरमा बेलामा आउन नसकिने। अब खानपिन अब भान्सो टरेपछि आएपछि चोखो हालेर भुजासुजा बनाएर आमाले खाना दिनुहुन्थ्यो। त्यो पाहुना पनि लिएर आउनु पर्थ्यो। होटेलहरू थिएनन् त्यो बेला। गाउँमा जसको वडा अध्यक्ष घर कहाँ हो भन्दै खोज्दै आउँथे। पाहुना ज्यादै लाग्यो र दाइ भाउजूले के गर्यो भने अब पाहुना पनि अब यसैले बट्याएर ल्याउँछ, मिठो पनि यसले खान्छ। अब भनेपछि उनीहरू सल्लाह भएछ कि दाइ भाइलाई छुट्याइदिने। म त त्यो बेला बचत बाँड्नेमा थिएँ, हामीले रोपनी कर उठाइन्थ्यो क्या, बचत बाँड्थ्यौँ। घर आउँदा त अब छुट्टी बिन्दा गराएर ट्यामटुम गरेर अब सबै एउटा धनसार थियो, धनसारतिर पालिसाली हालेर एक भाइलाई धनसार एक भाइलाई घर भन्ने तहले मलाई छुट्याइदिए। बडा समस्या त्यो बेला थियो। भर्खर त्यो छोरो जन्मेको 1 महिना थियो, हरि छोरो। अब त्यस्तो अप्ठ्यारो त्यस्तो महसुसमा पनि
यो रोपनी कर भने के हो खासमा?
रोपनी पहिला 7 नम्बर फारम भरिन्थ्यो। भरिएपछि त्यहाँ आफ्नो अनुमान रोपनी राखियो। अनुमान कसैले 20 रोपनी, 25 रोपनी, 80 रोपनी, 80 रोपनीदेखि मात्रको हदबन्दीभन्दा बाहिरको भनिन्थ्यो। त्यो रोपनी करमा धान उठाउने, एक रोपनीको 9 मानाका दरले धान बचत उठाउँथ्यौँ हामीले। 21 सालमा लागू भयो भूमि सुधार। 22-23 सालमा त्यो धान उठाएर जम्मा गरेर वडा समिति 4 जना र वडा अध्यक्ष एउटा भएर 5 जनाको कार्यक्रम हुन्थ्यो। त्यो जम्मा गरेर राख्ने, फेरि पछि दुखी गरिबलाई हिसाब शान्ति वितरण गरिदिने, खान नपाउने अब त्यस्ता त्यस्तालाई अब ऋण, उनीहरूलाई ऋण शान्ति दिने। पछि त्यो फेरि त्यो बचत बाँडिसकेपछि अब पछि फेरि कार्तिक मङ्सिरमा अब साम ब्याज लगाएर उठाएर जम्मा गर्ने। त्यो गर्दा गर्दै 3 वर्ष 2 वर्ष धान कोदो उठाइयो। एक साल पैसा रोपनीको 1 रुपियाँको दरले पैसा उठाइयो र पछि त्यो बचत जम्मा गरेको जति अब सरकारले लगाएर बुझाइयो, त्यो त्यत्तिकै ल्याप्स भयो। अब घरमा भएका जनताले पनि पाएन, उठेको जम्मा रकम जति लगाएर सरकारमा बुझाइयो। त्यो पुरानो कुरो हो, त्यो गाउँ फर्कभन्दा अघिको कुरो थियो त्यो। त्यहाँपछि बल्ल नापी भयो। 36 सालमा हामीहरूको नापी भयो। नापी हुँदा म वडा अध्यक्ष नै थिएँ। अब कार्यक्रम गर्दै गइयो गर्दै गइयो। अब त्यहाँ छोराहरू पढाउनु पर्यो, ठुल्ठुला भए, त्यहाँबाट जागिर खानु भने यताउता गर्दा गर्दै राजनीति मैले 20 वर्षसम्म काम गरेँ। हरेक भोग खेती किसान मेरो परिवारबाट अब गामबेसीको पाइ थियो, पँधेरा पानी बोक्नु पर्थ्यो। अब भैँसी दुईवटा तिनवटा भैँसी पालिन्थ्यो, गाई 8-10वटा गाई, 12-15वटा बाख्रा। त्यो पनि हामी दुईवटा परिवार साना बच्चा बच्ची समेतले गामबेसी गरेर खेती किसान गरेर पालेर पाहुना पाछा उम्काएर बसिन्थ्यो। त्यो बेलाको अब दुःख सम्झने हो भने अहिले अब हामी यहाँ आइएको छ, केही गर्न परेको छैन। यति हुँदा पनि अहिलेका जमानाका मान्छेलाई दुःख छ। यहाँ भनौँ न, एउटै भैँसी हाम्रो पाल्दामा पनि पाल्न सकिएन र त्यही भैँसी पनि बेच्नु पर्यो। त्यतिखेर हामी दुईवटा बुढाबुढी सिर्फ थियौँ, काम गर्ने मान्छे अरू थिएनन्। तिनवटा भैँसी हर्मेसा पालिन्थ्यो, एक हल गोरु हुन्थे। यो सङ्घर्ष पहिले धेरै गरेको हामीले। घाम बेसीको पाइ थियो, 1 घन्टाको बेसी झर्नु पर्थ्यो। त्यस्तो ठाउँ खेती गरेर बिहान उठेर पानी पँधेर गएर चैत वैशाखमा राति 3 बजे 4 बजे उठेर जानु पर्थ्यो पानी लिन, नत्र उछिन्यो भने पानी पाइन्थेन। ढिकी जाँतो सर्लक्क गरेर मोलजोल गरेर खेती उब्जाएर अरू आम्दानी बाहिरबाट केही थिएन। त्यही धान कोदो मकै सुक्री बिक्री गरेर आएको पैसाले छोराछोरी पढाउने, घर खर्च चलाउने, चाडबाड मान्ने। जमानामा दुःख धेरै दुःख थियो। अहिले त्यो लेखी त अहिले धेरै स्वर्ग जस्तो छ। केही अब लुगा फाटो जुत्ता चप्पल नलाएर काम बेसी गर्न पर्थ्यो। खुट्टा जुत्ता हुन्थेन, खतानो त डाङ्ग्रे जुत्ता भन्ने छालाको एकदम कक्र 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 ससुराली जाँदा हो त्यो पनि लाउने, अहिले पाइन्थेन। त्यस्तो जमानाका मान्छे हामी हौँ। धेरै भुक्त गरेर आइयो।
धेरै परिवर्तन देख्नुभयो।
धेरै परिवर्तन।
बुटोल अब मैले त बोकिनँ, तर मेरा बुवाहरूले बुटोलबाट नुन 12-13 दिन लाएर नुन बोकेर ल्याएर खान पर्थ्यो। खोरियाघाटमा भारी सघाउन भनेर घरबाट आउँथ्यो, कन्याका छाला खुइलिन्थे, मट्टीतेल बोकेर आयो, छत्ल्याङ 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 सबै लुगा कपडा भिज्यो, पोलेर छालै खलत्तै हुन्थ्यो। दुःख, अब जहान परिवार पाल्न धेरै दुःख थियो। जमानाको कुरो सम्झँदा अहिले त के छ र, सुख शान्ति छ भए पनि बुढेसकालमा अब दिन बिताउन गाह्रो हुँदो रहेछ। रोग लागेपछि अब रोग दबाई खाइरहनु परेको छ मलाई। मैले धेरै सङ्घर्ष गरेर आएर।
परिवारको माया हिजो र आजमा कस्तो हुँदो रहेछ बुवा?
परिवारको त जति पुरानो हुँदै गयो, नाति नातिनी भयो, उति माया बढी हुँदै जाने। राम्रो होस् गरौँ भने बुढाबुढी कराउनु पर्ने, बोल्न पर्ने, किनभने बिग्रिन्छ कि छोराछोरी बदमास हुन्छन् कि भनेर मात्रै छोराछोरीको मायाले गर्दाखेरि सपार्नको निम्ति पनि गाली गर्नुपर्ने, अराउन पर्ने, बोल्दा बुढाबुढी नजाति हुन्छन्, किनभने उनैका निम्ति हो भनेर त्यो अहिलेकाले सोच्दैन। यो बुढो या बुढी कति कति गरिरहेछन्, नकराएर बसिदिए त भए पनि किन बोल्न पर्थ्यो भन्ने शब्दहरू यहाँ कसै कसैले गर्छन् है। हाम्रो घर परिवारमा त त्यो छैन। मलाई शान्ति छ, भगवानै मानेका छन् मेरा छोरा बुहारी, अब तिनवटा बुहारी छन्, तिन भाइ छोरा छन्। मलाई जहाँ बसे पनि मलाई फ्री छ, खाना लाउनको दुःख मलाई केही छैन। तर मेरो प्रतिफल मैले गरेको कमाइ अनुसार, दुःख अनुसार मलाई स्वर्गमा नै राखे जस्तो मलाई भाव छ। मेरा छोरा बुहारीहरूबाट सन्तोषजनक छ मलाई भनी अब जिन्दगी हो, अब जाँदै गएर।
हजुरको पालाको प्रेम, मित्रता, सम्बन्ध र अहिलेको त्यो कति फरक छ?
त्यो बेला मित्रता बढी हुन्थ्यो, विश्वास हुन्थ्यो। अब किनभने बोलेपछि बोलेको कुरा फल्नाले यो बोलेको छ है भनेर इमान र जमानमा चलिन्थ्यो। व्यवहार पैसाको दिनु परे पनि विश्वास हो, जग्गा जमिन किन्दा पनि विश्वासले पासै नगरे पनि बन्दगी भनेर जग्गामा पैसा हाल्यो विश्वासले। अब श्रीपञ्चमी भाका हुन्थ्यो अघि, त्यो भाका बुझाए बुझाए नबुझाए अब अर्को साललाई पनि छुट्टी हुन्थ्यो। अहिले त्यो विश्वास छैन, किनभने कसैलाई कुनैप्रति विश्वास लिनै सकिँदैन, विश्वासै छैन, विश्वासघात गर्छन्, बोलेका कुरा के हो छैन। पहिला त विश्वास थियो, बोलेर जमान फल्नु बोलेको हो भनेपछि पाएको हुन्थ्यो। अहिले त्यो छैन, धेरै फरक छ। अघि सबै कुरामा विश्वासै भरमा चलिन्थ्यो, इष्टमित्रमा भर पर्थ्यो, दुःख सुखमा सब लाग्थे। तर अहिले छैन, परिवर्तन त भयो, शान्ति त छ, मान्छेलाई हुनेलाई छ, नहुनेलाई दुःख छ, तर अहिलेको र अहिलेमा अन्तर छ।
बुवा हजुर पहिलोपटक जस्तै अघि हजुरले भन्नुभयो नि, श्रीमान भित्र पछि श्रीमती बाहिर, श्रीमती भित्र हुँदा श्रीमान बाहिर भनेर, आमासँग कसरी बोल्नुभयो त हजुर पहिलोपटक?
अब पहिलोपटक त यस्तो पो दाइ भाउजूले मलाई छुट्याइदिए। छुट्याएपछि बाध्यताले अब मसँग होइन, मेरो परिवारले के भन्थ्यो भने अरूसँग यता उता कुरो गर्दाखेरि एउटा नयाँ घर बनाइएको थियो हामी सङ्गलमा, दाजुभाइ, पुरानो घुमाउने घर थियो, त्यो घर पुरानो भयो नयाँ भनेर अलिअलि पैसा पनि भएको, हामीहरू अलि त्यहाँका जग्गा जमिन दाताहरू हुन् गनिन्थे। फल्नु भनेपछि हामीलाई त्यहाँ चिन्दथे, हाम्रा खेत सधैँ सधैँ थिए। त्यो घर बनाउँदा मिस्त्रीहरू लायो यताउता लाउँदा भाउजूले के भनेको थिइन् भने, ए हामीले त दुःख गर्ने मात्रै हो, बस्ने त देवर देउरानी हुने के अरे, हामी त यो के पाइहाल्ला र भन्ने शब्द मैले बरु त्यति लिइनँ। त्यो शब्द मेरो बुढीहरूले लिएछ। लिएपछि त्यहाँबाट उसले भात खान बस्दा अब आफ्नो सुरले जति जे जे भए पनि घर नयाँ घरमा बस्ने होइन, बरु धनसार यहाँ बस्ने हो, घर छोडिदिने हो है भने आफ्नो सुरले अब द्वादश नभइकन उसले त्यो सुर भन्यो।
भनेपछि मलाई
पहिलो सन्तान जन्मिभएको थियो त्यति बोल्दा,
पहिला छोरी जन्मिसकेपछि अब छोरो जन्मेको एक महिना हुँदा दाइ भाउजूले छुट्टिएको त्यो हरिपर।
त्यतिखेर बल्ल बोल्नुभयो हजुरहरू।
त्यहाँभन्दा अघि बोल्नु पर्ने थियो, आमालाई केही कुरो भन्नु थियो भने आमालाई भन्यो क्यारे, आमाले उसको कुरो अब हामीलाई भन्नुहुन्थ्यो। बिचमा आमा हुनुहुन्थ्यो। अब अहिले मेरो यो कान्छी नातिनी छ, अब यता कुरा उता कुरा त्यस्तै आमा हुनुहुन्थ्यो। आमाले अब उसले कुरो यस्तो भयो, केही चाहियो भने पनि ल्याइदियो अरे, यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो। हाम्रो त्यति बोलचाल त्यसरी जब छुट्टिएपछि बाध्यताले बोल्नु पर्यो। एकहोरो बोलिन्थ्यो, उसको कुरो सुन्यो, त्यहाँबाट आफ्नो कुरो गर्यो। गरेपछि त्यहाँबाट हाम्रो महिला पहिला अलि ऊ नै थिए, कुनैसँग दब्ने होइन, अब सानो मुनि पनि होइन। अब जेठाजु जेठानीले छुट्याइदिए भनेपछि तिनको टक्करमा प्रतिस्पर्धा गर्थे। छोरा पढाए पनि सबै गए पनि कुनै कुरामा कमी थिएन हाम्रो। उसले सङ्घर्ष ठुलो गरी अब सबै खेती गर्ने हो, हामीले गर्नुपर्छ, दुःख गर्नुपर्छ भन्थे। बेलुका बिहान 2-3 बजे 4 बजेदेखि उठेर ढिकी जाँतो सर्लकै सकेर सबै अब भाउजू दाइले घर गर्नुहुन्थ्यो के अरे खेतीपाती यताउता उनीहरूको दुइटैले गर्ने, मैले खेतीपाती गर्थिनँ। अब बिहान उठेपछि नुहायो क्यायो, कपडा लायो, म हिँडिहाल्ने हो। बेलुका भात खाने बेला दिउँसो 12-1 बजे हुन्थ्यो, कहिले कहिले के हुन्थ्यो, कहिले पाहुना लिएर आउनु पर्थ्यो। त्यसो हुँदा पनि मेरो महिलाले उनले सङ्घर्ष गरेर खाइ नखाइ हरेक गरेर पनि कुनैभन्दा कमी हुन दिएन। म छोराछोरी पनि पढाउने, तालिम दिने, हरेक गर्ने। अब बेलुका एकछिन छोराहरू मन्दिर थियो, सुत्छन् भनेर गएर मन्दिरको छेउमा बसेर ल पढ, बत्ती सानो ढिब्री थियो, अब मट्टीतेल हालेर दिपी दिपी बोल्थ्यो। अब छोराहरू अब त मन्दिरमा अब सुत्छन् खेल्छन् भनेर ऊ बसेर पढ पढ भनेर आफू पनि बसिदिने, त्यसरी पढाएको। छोराहरूले अब त्यसो गर्दा गर्दै अब छोराहरूले पनि लाइन लिए, पढे। पछि पछि गरेपछि उहाँ त्यहाँबाट छोराले कमाउन थालेपछि अब घर बनाइयो। पहिला धनसार जस्तो गोठ घरमा बसिएको थियो, दाइले छुट्याइदिए। अब सहन मोहन अब गरेर बसियो, त्यहाँ छोरो हुर्कियो। अब ठुलो छोराले अलिअलि कमाइ गर्न थालेपछि घर बनाएर त्यो डाँडामा पहिला नम्बरमा छोराले कमाएको 3 तले घर बनाएर वालिम गएर टिन किनेर टिनले पहिला साल हामीले छाइयो। छाएको कारणबाट पनि ठुलो घर थियो। त्यो बेला 52-53 सालदेखि माओवादीले छोडेन। माओवादी फल्ना कहाँ वडा अध्यक्ष घरमा दुईटा लामा लामा गोठ छन्, माथि सुत्न मिल्ने घर बादली भएको। ल यहाँ ठुलो घर कहाँ छ भनेर माथि डाँडा सोध्यो भने फल्ना घर, रामप्रसाद वडा अध्यक्ष घर छ भनेर लगाइदिने। फुरुत्तै सबै हाम्रो घर, खाना बाँडिएर खाए पनि सुत्ने बस्ने हाम्रो घर भयो। बडा जगजगी भयो। बाहिर अब पुलिस आएर अब सोध्छन्, के हेर्छन्, सैनिकहरू आउँछन्, बडा डर लाग्दो भयो। अब त्यो गर्दा गर्दै हामीले बाध्यता भएर घर गाउँ छोड्न परेको अर्थ, नत्र हामीलाई उहाँ दुःख केही छैन। सर्टिफिकेट थियो, घर थियो, बारी जग्गा जमिन थियो, प्रशस्त थियो।
त्यसपछि तपाईँहरू रामपुर आउनुभयो।
त्यो माओवादी सधैँ रात दिन माओवादी अब आएछ, भात खाने बेलुका बुवा नमस्ते भन्दै आएछन्। दुईवटा तिनवटालाई त हर्मेसा खुवाउनु पर्ने। सुत्न बस्न 50-60 जना अब आउने, बिहान भोलि उठे चिया पकाएर, अब कसम यहाँ चिया पकाएर खाएर नुहाएर पानीको धारो छ गएर नुहाएर आइसकेर हिँड्नन् भन्यो हिँड्दैन। अब बालकृष्ण एक दिन हामी कता गइया रहेछ आमा छोरा, बालकृष्ण मात्रै घर रहेछ। त्यही दिन आएछन् 300 जना जति। उसको मुटु थर्केर धन्न बेहोस भएन भन्थ्यो। भोलिपल्ट हामी आउँदा हामीलाई सुख शान्ति माओवादीले गर्न दिएन। कति पालियो कति खाइयो खुवाछ खुवाछ। एक दिन त रिस उठ्यो, साह्रै नै भयो। म वनको मिटिङबाट बेलुका साँझमा आएको थिएँ, छोराहरू छैनन्, पोखरातिर पढेका छन्। हरिसको अब पढ्न अब पहिला नाम निकाल्यो, अब मास्टर थियो हरिलाम केकेमा हेडमास्टर पनि भयो, त्यहीँ पढेर त्यहीँ जाएर आएर गरेर आइएससी तानसिंहमा पढ्यो, पास गर्यो। त्यो बेला आफ्ना मान्छे थिएन, फर्स्ट नम्बरमा नाम निकालेको, अरू विदेश जान पाउँथे, हाम्रो जान पाएन। माथि केन्द्रमा कोही थिएन, सिफारिस गरिदिने केन्द्रकाले गर्नुपर्ने रहेछ। ऊभन्दा दोस्रो नम्बरको आएको गयो। त्यहाँ गर्दा गर्दै ऊ गयो, 2 वर्ष पढेर बेलायत गएर अब नाम अलिकता नाम निकाल्यो र अब निकालेपछि सरकारले बेलायत पठायो पढ्न, डिग्री पढ्न।
बुवा, पैसा र खुसी चाहिँ सबैभन्दा ठुलो के रहेछ जीवनमा?
पैसा र खुसीमा त खुसी ठुलो रहेछ, पैसा ठुलो होइन मेरो लिए। मैले पैसा त त्यो भनिसकेँ नि, जमाना देखाउन हातमा कति पऱ्यो कति गयो। अब भ्रष्टाचार गरिएन, 4 पैसा कसैको खाइएन, एक थाक भात गएर काम गरेको भनेर खाइएन। मलाई मान्थे डाँडामा 7 नम्बर वडा वडा अध्यक्ष भनेर मलाई 2 पटकसम्म निर्विरोध अब दिए। अब 2 पटकसम्म प्रतिस्पर्धामा चुनावमा लडेँ र जितेँ। पछि अब बहुदल आएपछि पनि म उठेर अब म त्यतिखेर अब नेपाली काङ्ग्रेसै थिएँ कि मलाई एमाले माओवादी सबैले भोट दिएर मलाई जिताएका हुन्। मैले इमान्दारी साथ काम गर्थेँ। मसँग भन्दा पैसा भन्दा
हजुर 2 कार्यकाल वडाध्यक्ष हुनुभयो,
अब 20 वर्ष भने 4 चुनाव
4वटा चुनाव।
एउटा गाउँ खर्कबाट मनोनित गर्नेमा परेँ। अब एउटा मलाई नै अब सर्वसामान्य गराएर अब निर्विरोध गराइदिए। 2 पटक म प्रतिस्पर्धामा
त्यतिखेर कि त्यो वडामा त्यति पैसा आउँदैन थियो नि है, कसरी चल्थ्यो वडाको कामहरू?
पैसा आउँथेन वडामा, पैसा जम्मा एउटा गाउँ पञ्चायतमा अब 900 रुपियाँ आउँथ्यो पहिला। 900 आउँदा गाउँ पञ्चायतले के गर्थ्यो भने अब त्यहाँ अलिअलि उठाएर धुरी कर सुरी कर उठाउँथ्यो, के अरे धुरी कर उठाउँथ्यो, हामीले उठाइयो त्यो खर्च गरेर 100 अब त्यो वडा वडाहरूलाई अब बजेट बाँडिदिन्थ्यो। 100 9 वडा हुन्थ्यो, 900 रुपियाँ आउँथ्यो। अब मसलन्द खर्च अब गाउँ धुरी कर अब यताउता ट्याक्स स्याक्स उठाएर मसलन्द खर्च गर्थ्यो। वडाले त्यो 100ले अब के पर्छ योजना त्यही गर्थ्यो, पर हुन्थ्यो। हामीले अब दुईवटा 100 रुपियाँ पाइयो भने अब कति कोइल पात ल्याएर दुईवटा पानी खाने योजनामा सम्पन्न पनि गरियो। अरू गाउँले उठायो, जम्मा गर्यो, के अरे सहभागिता हुन्थ्यो, पैसा उठायो, लौ 100 रुपियाँ पाइयो भन्दा त त्यो बेला त अब ठुलै, अहिलेको अब लाखभन्दा बढी 5 लाख जति काम हुन्थ्यो।
जनसहभागिता हुन्थ्यो। हजुरले के अहिलेसम्म मैले आफ्नो मनभित्र दुखेको हुन्छ नि अधुरो सपना, मैले यो चाहिँ गर्न सकिनँ भन्ने केही रह्यो?
मलाई त सपना रहेन मलाई, किनभने मैले सोचे अनुसारको सबै कुरो भयो। अब मैले यो गर्न थियो बाँकी, अब यो मैले गर्न पाइनँ भन्ने मलाई मेरो भावनामा छैन। मलाई छोराहरूबाट सन्तोषजनक छ, सबै त्यो अनुसार छ। नातिनीहरूमा पनि मनले चिताए अनुसारको काम गरिराखेका छन्, प्रमोसन भइरहेका छन्। अब योभन्दा पनि बढी लोभ मैले के गर्ने भन्नु, योभन्दा बढी लोभ गर्ने ठाउँ पनि छैन मलाई। कुनै परिवारमा छोरीपट्टि पनि सन्तोषजनक छ। त्यसो भएपछि मैले योभन्दा बढी लोभ गर्नु त अलि अपराध लाग्छ जस्तो।
हजुरको यति लामो 2 सालमा जन्मिनुभयो, यहाँसम्म आइपुग्दा लगभग 80-81 वर्षको उमेरसम्म आइपुग्दा नेपालको सबैभन्दा राम्रो समय कुन हो जस्तो लाग्यो?
राम्रो समय त अब नेपालमा अब त्यो बेला हो नि राम्रै यसो गर्न सक्ने मान मर्यादा इज्जत अब पञ्चायत पालमा थियो, मान्छे खराब भए पनि व्यवस्था ठिक थियो क्या। त्यो बेला अब के भने समय सबैको मान सम्मान नै हुन्थ्यो। अब नचाहिँदो बोल्न पाइन्थेन, अराष्ट्रिय भनेर सुनिदिन्थ्यो पनि। अहिले झन् जता बास्य त्यसरी बोल्न दिन्थेन, बोल्यो भने उसलाई लहर प्रहरीले लहर ठिङ्ग्रै हाल्थ्यो। राम्रा राम्रा कुरा हुन्थ्यो, राम्रै हुन्थ्यो। त्यो अहिलेको जस्तो यो छाडा त अघि त्यो थिएन, अहिले त देशै छाडा सबै भयो। जसले जे बोल्ने पनि भयो, अब जसले जे गरे पनि भयो। त्यो बेला अलिक कन्ट्रोल थियो। अलि पहिले जमाना जिम्माल मुखियाको पाला भने अलिक जिम्मालहरूको उनीहरूले शासन बढी थियो, दबाब थियो, बेसी तिर्न पर्थ्यो, हरेक रकम ट्याक्सहरू उनीहरूलाई बुझाउन पर्थ्यो। एउटा पुलिस आयो भने पनि उनीहरूले ल उर्दी लाएर पिउन लाएर घिउ चामल जम्मा गरेर खान्थ्यो, हामीले बोकेर गइयो। एउटा बडा हाकिम आयो, चिरञ्जीव भन्ने बडा हाकिम, अब त्यही 27-28 सालतिरको कुरो हो। ल उर्दी लाएर वडैभरिको गाउँपालिका गाउँ पञ्चायतभरि नै ल बडा हाकिम साहेब आउने भनेर घरको एक माना घिउ चार माना चामल यसरी बोकेर जिम्मालको घर लगेर बुझाएर बडा हाकिम भनेर हेर्न गइयो। ल बडा हाकिम त मैले सोचेको थिएँ ठुलो ढाडी, अब ढाडी होला भनेको। अब हामी गाउँ पञ्चायत अलिक पर पर्थ्यो, एक दिन त्यो 2-3 घन्टा बाटो पर्थ्यो। हेर्न चामल घिउ चामल बोकेर जिम्माल कहाँ छोड्यो हेर्न गएको, पातलो स्याङखुट्टे चिरञ्जीवी भन्ने घोडामाथि झ्याक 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 गरेर आयो। घोडाको पछि प्रहरीहरू, अब घोडासँग दौडनु पर्छ ल्याएर अब त्यो देखियो। अब त्यही भर्ख गर्ने अलि अन्याय गर्नेलाई उसले कान समातेर उठबस गराउने गराएको पनि देखियो गाउँमा। अलि अब त्यो बेला पनि पक्ष विपक्ष थियो, त्यो काङ्ग्रेसको रहेछ, त्यो गोर्खे कम्युनिस्ट यस्ता भन्नेलाई अब बोलाई बोलाई सजाय दिने। जहाँ पनि अघि त आफ्नो पार्टीलाई ढालथोप त पहिले पनि गर्थे, अहिले मात्रै होइन, जमाना पनि हुन्थ्यो। अब भने अब तर शान्ति अघि धेरै शान्ति थियो। मैले बेहोरे अनुसारको काम गरेर खान परे पनि शान्ति ढुक्कसँग खान्थे। अब इमान थियो, विश्वास थियो। बोलेपछि मान्छेले भर पर्थे, इष्टमित्र आवत जावत बढी हुन्थ्यो। हिँडेर पनि हाम्रो चाडबाडमा प्रशस्त मान्छेहरू पाहुनाहरू आउँथ्यो। अहिले को आउँछ? एक रात आएर बस्ने मान्छे छैन। यहाँ जति आयो भने खाना फेरि छ त नि। त्यो बेला खाना अब पाहुनालाई खुवाएर अघि गएर चामल अलि मान्छेले हाम्रो त पुग्थ्यो, तर बेच्न पैसाको लोभले पाहुनासँग सँगै भात खान जान मिल्थेन। पाहुनालाई भात दिनु पऱ्यो कि भुजा दिनु पऱ्यो। अब दुलहीले भित्रबाट इसारा गर्थ्यो, तपाईँ पछि आउनुहोस् है, तपाईँ पछि आउनुहोस् भनेर मैले कुरो बुझ्न पर्थ्यो। उनीहरू गएर खाएर निस्केपछि आफू गएर आँटो, ढेँडो त हामीले खाइएन, आँटो खानु पर्थ्यो। हाम्रो अब बिहान आँटो बेलुका भात, त्यस्तो रहर थियो। बुहारीहरूलाई भात खान चाडबाड कुर्न पर्थ्यो। हाम्रै पाला, हाम्रो आमाहरूको पाला नै चाडबाड नआउँदछन्, बुहारीहरूले चोखो मिठो खान पाउँथेनन्। अघि महिलाहरूमा दुःख थियो, पुरुषले मात्रै सुख काट्ने र मिठो खाने भन्ने त्यो बेला अलिक पुँजीपतिमा थियो। गरिबमा त अब त्यो भनेर पाइन्थेन। अलिकति हुने खानेहरूले बुहारीहरूलाई ज्यादै दबाउँथे। अब यिनले मिठो खाने हो भन्ने स्वभाव पनि उनीहरूले जान्थेनन्। बुढाहरूलाई अघि अब हाम्रो घरमा त गरिएन, बाहिर बाहिर बाजे बजैलाई भनेर छुट्टै छुट्टै भाँडोमा भात पकाएर त्यही चामल त्यही ऊ छ बेहुलै खानुपर्ने, बेहुलै भाँडो चाहिने। किनभने बुहारीहरूले अब खाएको भाँडाको भात सासू ससुराले खाँदा इज्जत जान्छ भनेर बुवाहरूले टेर्दैनन्, हेला गर्छन् भन्ने भावनाले छुट्टै अब 15 मुठी चामललाई अब छुट्टै भाँडोमा बसालेर छुट्टै खाने, अब मिठो खाने तरकारीहरू अब बुढाबुढीलाई अब बाजेलाई भनेर झिकेर अरू जहान परिवारलाई बुहारीलाई पानी हालेर नुन हालेर खान दिन्थ्यो। अघि शासन त बढी कडा थियो, अहिले त्यो त बराबर सबै नारी पुरुष बराबर छ। यो त एकदम राम्रो कुरा हो। हामीले पनि बुझ्यौँ त्यो अन्याय अत्याचार हामीलाई पनि त्यो बेला पनि अब आफूले भनेर हुँदैन। अब आमाहरूले के मान्थ्यो भने हामीले कति दुःख काटेर आएको, तिमीहरूले भन्छौ भने छोराहरूलाई पनि दुलैपछि लाएर बोल्न दिन्थेनन्। अब आमाहरूलाई ए आमा हामीलाई हेला गरिस् भन्थे, अब बोल्न दिन्थेनन्। अब दुःख सुखमा खान्थे। तर त्यो पछि भने अहिले हट्यो, सर्लक्कै राम्रो भयो, पक्षपात छैन, खान प्रशस्त पाइन्छ। अघि थिएन। ज्यादै ठुलो जहान परिवारमा अब धनी पुँजीपति भने तिनैका बुहारीहरूले दुःख पाउँथे। त्यो हामीले बेहोरिएको कुरा थियो। अब अरू त यस्तै संसार हो, परिवर्तन हुँदै आयो। बाटोघाटो पोल पँधेराहरू त बने। अघि कष्ट कुवाको पानी खोलाको पानी खाएर निर्वाह गरिन्थ्यो भने अहिले घर घरमा धारो, भित्रभित्रै पानी, यो त स्वर्ग। हामीले व्यवहार अनुसारको हामीले त तिन युग सत्य द्वापर कली जस्तोमा हामीले बेहोरियो। द्वापरमा जस्तै अब व्यवहार अहिले तिन युगमा हामी आइएको छ भन्न पर्यो। हामीले त कता कति राणा शासनको पाला पनि अलिअलि बेहोरेको हो। 1 साल 2 सालमा जन्मे पनि अब 8-10 वर्ष यता कुरो बुझ्दै आइयो। त्यो बेलाको दुःख सुख जान्दै आइयो के अरे। त्यहाँबाट पछि अब
बुवा आमालाई कसरी सम्झिनुहुन्छ? आमालाई, हजुरको श्रीमतीलाई, हजुरको आमालाई, हजुरको श्रीमतीलाई
आमा, मेरो आमालाई कसरी के दिने मतलब
भन्नाले हजुरले हजुरको श्रीमतीलाई कुन रूपमा सम्झिनुहुन्छ अहिले भनेको?
अहिले त आमाको रूपमा अब म मरेर गएँ के अरे, गएँ मलाई पछुतो के भने अहिले एक्लोपना। बुढाबुढी भनेको चिज जीवनको साथी रहेछ। यो हुँदासम्म मान्छेले थाहा पाउँदो रहेछ। कोही कुरा बोलियो गाली गरियो पनि होला, कोही मानिएन होला, त्यो सम्झना मरेपछि त्यो आउँदो रहेछ। किनभने अब मलाई सबै कुरा परिपूर्ति छ, तर भए पनि के हुन्छ भने जीवनसाथी भन्ने कुरो आएर दुःख सुख अब बुहारीसँग भन्न पनि गाह्रै पर्छ के अरे। बोल्न चाहियो कुरोदेखि बेगर बुहारीसँग बोलिँदैन। हाम्रो पहिले परम्परादेखि त्यो गफ गर्ने यताउता हुँदैन। हाम्रा छोराहरू पनि के छ भने चाहिएको कुरा मात्रै बोल्ने, ट्याक्क गफ बढी हुँदैन। त्यसो हुँदा के हुन्छ, बुढाबुढी भएपछि दुःख सुखको कुरा बुढीले पनि भन्न खोज्ने, बुढाले पनि सुन्न खोज्ने। अब यस्तो कुरो लाउन मन लाग्छ, उस्तो लाउन, छोराहरूसँग भन्दा बुढीले पनि बुढासँग, ए बुढा भएको सम्पत्ति अब बुढासँग पनि छ, बुढीसँग पनि छ, छोराहरूसँग अब पुग्दैन दिँदैन। अब भने यो ल्याउन पाएँ भनेर मैले बुढीलाई धेरै माया पनि गरेँ, उसले पनि गर्थे, पैसा पनि थियो, जे जे लाउन मन भएको चिज ल्याएर ल्याइदिएँ, भरेँ, सबै थियो। ऊ चट्टै मलाई बुढी मरेको 2 वर्ष भयो, मलाई सम्पत्तिको माया छैन। सम्पत्ति भएर पो के हुँदो रहेछ र? उसका दुईवटा तिनवटा दराजभरि कपडा थियो, पैसा थियो, ब्याङ्कमा पैसा थियो, सुन 8-10 तोला सुन थियो, कुनै कमी थिएन। च्याट्टै छोडेर एउटा नाकमा लगाएको फुली पनि मैले त्यो फुली त मुखमा हालिल्या हो है उहाँ भनेर गरेँ। त्यहाँदेखि मलाई पैसाको मतलब छैन, मलाई दुःख पनि छैन। पैसा भएको बुढीको मैले सर्लक्कै बाँडेर भ्याइदिएँ भने जीवन साथी भनेको मरे बुढाबुढी भएपछि चाहिँदो रहेछ। असाध्यै यो त महसुस भयो कि एक्लोपना हुँदो रहेछ। उमेरैमा अब मर्छन् भने किन बिहा गर्ने भन्थे, तर बिहा गरेर सन्तोषजनक त हुँदैन मान्छेलाई। अब त्यो पिर त एउटा एउटालाई भइराखेको हुन्छ, परिवार पाल्न पर्यो। त्यसो हुँदा अब अनुभव त पाइएको, अब आफू पनि अब यस्तै तरिकाले अब सट्ट बोल्दा बोल्दै खाँदा खाँदै हिँड्दा हिँड्दै जान पाएदेखि हुन्थ्यो झैँ लाग्छ र चाँडै नै 84 गरी मरिन्छ भने।
हजुरको अझै स्वस्थ जीवन र लामो आयु हामी कामना गर्छौँ। हुन्छ बुवा, हामी अन्तिममा छौँ। यति बेर समय दिनुभयो, आफ्नो जीवनको भोगाई उतारचढाव हामीलाई सुनाउनु भयो। 2002 सालदेखि अहिलेसम्मका तपाईँले आफूले धेरै कामहरू गर्नुभयो, धेरै कुराहरू गर्नुभयो। त्यो बिचको लामो यात्रा यति छोटो समयमा त भ्याइँदैन, त्यही पनि हामी केही केही मोटामोटी समेट्ने कोसिस गऱ्यौँ। समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, मेरो पनि अब मैले जाने नजाने के के बोलेँ, अब अलि मैले जानेको शिव बाबा पुराना कुराहरू कोही टुटीफुटी भयो हुनन्, भए तापनि अब एफएमले अब सुधारेर राम्रो किसिमबाट प्रचार प्रसार गरिदिनु होला। मलाई जय जय होस्, राम्रो फलिफाप हुँदै जाओस्। अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ल नमस्ते।
धन्यवाद बुवा।